नमस्ते साथीहरू, हजुरहरूले यो जान्नु भएको छैन भने आजको भिडियो हजुरहरूको लागि है एकदमै खास छ। म सुकमा सुनारी फेरि पनि स्वागत छ हजुरहरूलाई सुकमा सुनारी युट्युब च्यानलमा। आजको भिडियो नेपालमै बसेर पनि राम्रो कमाइ गर्न सकिन्छ है। यो भिडियोमा हामी कुरा गर्नेछौँ आधुनिक तरिकाको कृषि अनि बायोफ्लक माछा पालनबारे है। विदेश जान सोच्नेहरूलाई यो भिडियो हेरेर नयाँ सोच दिन सक्छ है। नेपालमा केही गर्ने सोच हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला र लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला है।
के अरे ए हजुरको के अरे फार्महरू किन?
हजुर।
हजुर चाहिँ कहाँबाट खास हजुरलाई चाहिँ यो माछा बङ्गुर यतापट्टि कहाँ देखायो त्यो आइडिया यस्तो गराउँछु भनेर?
ए यो मैले त्यो युट्युबहरू धेरै हेरेर बस्थेँ।
हजुर।
अनि मैले चाहिँ नि अब एउटा वैदेशिक रोजगारमा बस्दाखेरि यो चाहिँ नि अब एकछिनको लागि मात्रै हो नि त, त्यो सधैँभरिको लागि हुँदैन नि त।
हजुर। हजुर।
अर्काको देशमा गइसकेपछि होइन, अब नोकरी गर्दासम्म हो।
हजुर।
अनि हाम्रो नोकरी खत्तम भइसकेपछि मैले के गर्ने भन्ने कुराले त्यो मलाई सताइरहन्थ्यो कि मलाई दिमागमा त्यही मात्र खेलिरहेको थियो। अनि त्यत्तिकै हामी फेरि घर रिटायर भएर मतलब हामी फिनिस गएर
नचिकन साउन्ड पनि आउनु त्यति टाढा बसेको।
त्यो आगो आएन नि त।
त्यत्तिकै बस्न त सकिन्न, केही न केही गर्नुपर्छ भन्ने हिसाबले फेरि मैले यो युट्युबमा रिसर्च गरेर हेरेँ। पुरै युट्युब हेर्दा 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 युट्युबबाट नै सिकेको कुराहरू यो।
युट्युबबाटै यति धेरै लगाइने न,
युट्युबबाट नै गरेको म सबै युट्युब सबै युट्युबबाट हेरेको हो।
यस्तो मान्नै पर्छ। हो, साँच्ची हो कि कोही कोहीले त हुन्छ नि त अरूको देखेर अरूको देशमा गएर त्यही अनुसार गरेको हुन्छ नि त, तर उहाँ त पुरा युट्युबबाट हेरेर त्यही।
फेरि यस्तो फेरि अलिक यो माछा भनेको अलिकति हामीले चाहिँ गर्दा काम गर्दाखेरि चाहिँ नि अलिक युनिक ढङ्गले गरौँ न त, नयाँ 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 तरिकाले गरौँ न।
हजुर।
अब यो भर्खर आएको नयाँ टेक्नोलोजी हो होइन।
हजुर।
यो एउटा यो के अरे इन्डोनेसियामा र यो उसमा यो साइडमा गर्ने कल्चर हो कि यो धेरै यो त्यसले गर्दाखेरि यो बायोफ्लोक कल्चर, यो ब्याक्टेरिया डेभलप गरेर गर्ने कल्चर हो यो होइन माछालाई। अनि त्यसले गर्दाखेरि एउटा युनिक तरिकाले नयाँ तरिकाले जाऊँ न, पोन्ड कल्चर सबैले गर्छन् होइन, यो एउटा नयाँ टेक्निकबाट जाऊँ भन्ने हिसाबले फेरि यो सुरु गरेको कि।
हजुर। ल, एकदम राम्रो छ।
भर्खर भर्खर सुरुवात हो, अझै
हजुरहरूले माछाको
सुरुवात।
हुन जाँदैछ।
भिडियो सब त हिजो हेरिसक्नु भयो न, त्यहाँनिर कस्तो छ के छ, अनि यहाँनिर चाहिँ आज बल्ल
यसको बिहाइन्ड the story भर्खर बिगिनिङ हो, एकदमै प्रोसेसमा जाँदैछ अझै।
बिहाइन्ड हजुर।
सिक्दै हो, स्टुडेन्ट हो म एउटा, यसको एकदमै एक्सपर्ट भएको छैन र धेरै चिजहरू धेरै त्यो टेक्निकल प्रब्लमहरू छ, हामीले समस्या छ, लाइटको समस्या छ, हामीलाई कन्टिन्यू यसलाई चाहिँ नि यो टेक्नोलोजीमा चाहिँ नि लाइट कन्टिन्यू चाहिन्छ।
हजुर। त धेरै कुरा सिकेँ, धेरै त। हजुर।
अब लाइट छैन भने हामीलाई चाहिँ नि जेनेरेटर चलाएर ब्याकअप जेनेरेटर छ, तर जेनेरेटर चलाएर हामी चाहिँ नि प्रफिट मुनाफा आउँदैन, धेरै खर्च हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ कन्टिन्यू जेनेरेटर चलाएर पनि यो गर्न सकिन्न। तर लाइट कन्टिन्युस भएको जग्गामा र हामी चाहिँ नि यो सम्भव एकदम सक्सेस।
हजुर।
यो प्रविधि थोरै एरियामा धेरै उत्पादन गर्ने प्रविधि हो यो, हामीलाई त्यही नै चाहिएको होइन।
हजुर।
अनि यो एफसिआर भन्छ कि फिड कन्जम रेसियो भन्छ, अनि त्यो चाहिँ नि यसले चाहिँ नि एकदम मेकअप गर्छ क्या, त्यो कम्ती दाना खुलाएर धेरै उत्पादन गर्ने विधि हो कि यो सिस्टम हो बायोफ्लोक कल्चर भनेको। त्यसले गर्दाखेरि यो कल्चरमा जानु बहुत जरुरी छ। तर हामीलाई चाहिँ नि प्राविधिक समस्याहरू आउँछ नि त, अब लाइट आउन्न, यो आज दिनभरि लाइट आएन होइन, हो यो समस्याहरूले गर्दा हामीलाई एकदम हामी फेल भएको हो कि जस्तो लाग्छ।
हजुर। हजुर।
तर फेल होइन, सिस्टम फेल होइन, एउटा च्यालेन्जिङ हो, फेल भएको होइन।
त्यो च्यालेन्ज हो क्या, च्यालेन्ज।
तर यो प्राविधिक कारणले गर्दाखेरि हामी अलिक फेल भएको जस्तो हामीलाई महसुस भएको। यो चिज सबै चिज अब गभर्मेन्ट तर्फबाट हामी कृषकहरू सबै बुझ्ने भइसकेपछि यसको पनि व्यवस्थापन भयो भने हामी फेरि एक सक्सेस हो, यो एकदम सफल हो क्या यो है।
हजुर, एकदम राम्रो।
ज्यादा पनि हो गया।
होइन, केही हुन्न, एकदम राम्रो हो कि। उहाँदेखि पनि त धेरैजना कतिजना हुन्छ नि त, अब विदेशमा हुनुहुन्छ, कोही यहाँ नेपालमा पनि केही गर्न चाहनुहुन्छ, अब उहाँहरूलाई त अब यहाँको यो फार्म यो देखेपछि होइन हजुर भनेपछि कति धेरैजना मान्छेहरूलाई उस हुन्छ कि मोटिभेट हुन्छ।
हजुर हजुर। हो त्यही सेम समस्या भनेको हामीलाई यो प्रविधिमा काम गर्नुको लागि यो असफल होइन, एकदमै राम्रो हो यो होइन, यो प्रविधि यो बायोफ्लोक टेक्नोलोजी भनेको।
हो। हजुर।
तर हामीलाई के भने अब लाइट छैन, यस्तो छैन भने अब समस्या हुन्छ कि हामीले जेनेरेटर चलाएर हामीले त जति जति पनि हामीले काम गर्ने मुनाफा अलिकति होस् भन्ने हिसाबले काम गर्ने हो कि होइन।
हजुर।
तर हामीले चाहिँ नि यो लाइटहरूले समस्या, यो चिज समस्या, हरेक चिजहरूको समस्या हुँदाखेरि हामीले चाहिँ नि यो वाटर प्यारामिटरलाई चाहिँ नि हामीले सधैँभरि त्यसलाई मेन्टेन गर्न सक्दैनौँ कि।
हजुर।
अब हामी चाहिँ अक्सिजन
त्यो त भयो, अब च्यालेन्ज मात्र नभन्नु न, एकैचोटि डिमोटिभेट गरेर भएन नि, मोटिभेट गर्ने। अब
मोटिभेट गर्नु हो।
मोटिभेटको लागि त त्यही त।
यो त धेरै कुरा ऊ भयो कि फेल भएको भनेपछि त रङ मेसेज गयो नि।
त्यही त।
अब यसको के छ त ऊ एकदम बेनिफिट प्लस पोइन्टहरू, जस्तो हाई प्रोडक्सनहरू गर्न सक्यौँ हामीले, त्यो चाहिँ कुरा भन्नु कि।
प्लस पोइन्टहरू त हाई प्रोडक्सन हुन्छ। हामीले चाहिने तपाईँ यत्रो सानो सानो एरियामा होइन, हामीलाई एरिया पनि धेरै चाहिएन होइन, सानो एरियामा धेरै उत्पादन लिन सकिन्छ नि त।
हजुर, हो। हजुर।
तपाईँलाई 60,000 लिटर यो एउटा पाउन्डमा 60,000 लिटर ऊ जान्छ।
यता पनि देखाउनु न। हजुर।
60,000 लिटर भनेको यो एउटा ट्याङ्कीबाट हामीले कमसेकम 30 क्विन्टल एउटा पोन्डबाट मात्रै हामीले 30 क्विन्टलको माछा उत्पादन, यो 30 क्विन्टल माछा उत्पादन गर्नलाई पोन्ड कल्चरमा कमसेकम 2-3 बिघा जमिन चाहिन्छ।
हजुर।
2-3 बिघा भनेको यो सबै यो आँखाले देखेको जति एरिया यतिमा लगायो भने बल्ल तपाईँले 30 क्विन्टल माछा उत्पादन हुन्छ।
हजुर। हजुर।
तर यो यति सानो एरियाबाट हामीले 30 क्विन्टल माछा उत्पादन गर्न सकिन्छ 6 महिना भनेपछि हाई प्रोडक्सन हुन्छ क्या यसमा, धेरै बेनिफिट हुन्छ, धेरै ऊ हुन्छ, त्यो चिजहरू छ।
हजुर।
यसले गर्दाखेरि तर कृषिमा धेरै लगानी हुँदैन। अब सब्जीहरू खेती पनि गरे पनि भयो, अनि बङ्गुर पालनहरू गरे पनि भयो होइन।
हजुर।
अनि तपाईँलाई अब तपाईँले कस्तो खाले लगानी गर्न सक्नुहुन्छ?
मेहनत छ यो सबभन्दा मेन चाहिँ।
तपाईँले आज लगानी गरेर भोलिबाट पैसा आउने लगानी गर्न चाहनुहुन्छ कि होइन, 1.5 महिनामा पैसा आउने लगानी गर्न चाहनुहुन्छ कि 6 महिनामा लगानी गरेर पैसा आउन चाहनुहुन्छ कि 1 वर्षको लगानी गरेर पैसा आउन चाहनुहुन्छ कि, त्यस्तो त्यस्तो छ तपाईँले चुज गर्ने।
हजुर।
तपाईँले अब जस्तै भोलिबाट पैसा आउने लगानी गर्नुहुन्छ भने तपाईँले भैँसी पाल्नुहोस् होइन, दुधवाला भैँसी किन्नुहोस्, भोलिबाट पैसा आउँछ, डेरीमा जम्मा गर्नुहोस्, हातोहात पैसा आउँछ होइन, त्यो हुन्छ।
हजुर।
तपाईँले 1.5 महिनामा गर्नु भने ब्रोइलर कुखुरा पाल्नुहोस्, 1.5 महिनामा त 45 दिनमा तपाईँको पैसा आउँछ होइन।
हजुर।
अनि 6 महिनामा गर्ने भने बुङ्गुरहरू पाल्नुहोस् होइन, लोकल कुखुरा पाल्नुहोस्, 6 महिनामा आउँछ लोकल कुखुराको म्याद।
हजुर।
1 वर्षको तपाईँले बुङ्गुर पाल्नुहोस् होइन, खसी पाठाहरू पाल्नुहोस्, यो चिजहरू छ होइन। अनि तपाईँको सब्जी तरकारी खेतीमा पनि एकदम लगानी कम्ती छ, धेरै उत्पादन छ। तपाईँले मार्केट आफै खोज्ने हो, मिहिनेत गर्नु पऱ्यो होइन, उत्पादन पनि गर्ने, आफै मार्केट पनि खोज्ने गऱ्यो भने केही दुःख छैन।
हजुर।
सब्जीमा त तपाईँको लगानी चाहिँ छैन, तपाईँ कहिले पनि असफल हुन्न। तपाईँ मिहिनेत मात्रै हो त्यहाँ, मिहिनेत अनि मार्केटिङ त्यति भए पुग्छ।
मेहनत भएपछि हजुर।
प्लस हामीले अर्ग्यानिक पनि खान पायौँ, अनि त्योसँग खेल्दाखेरि, सोइलसँग खेल्दाखेरि हामीलाई एकदमै मुड पनि फ्रेस होइन, स्ट्रेसहरू कम, एकदमै मानसिक रूपमा पनि हामी एकदमै
अर्ग्यानिक भयो, मुड फ्रेस हुन्छ। अनि तपाईँ
मानसिक रूपमा
स्वस्थ।
एकदम स्वस्थ रहने कि
एकदम।
त्यो पनि हो।
तपाईँ दिनभरि काम गर्नुहुन्छ, थाकिन्छ होइन। तपाईँको सबभन्दा स्वस्थ भनेको तपाईँ निद, तपाईँ 6 घन्टा 7 घन्टा मस्त कसैले नचलाइकन बेहोस तरिकाले सुत्नुभयो भने तपाईँ कहिल्यै पनि बिमारी हुनुहुन्न क्या है।
हजुर।
त्यो नै सबभन्दा प्लस पोइन्ट त्यो हो कि हामी हेल्दी भयो भने हेल्थ is wealth भन्छ के अरे इङ्ग्लिसमा होइन।
हो। हो, एकदम।
हामी हेल्दी छ भने पैसा अटोमेटिक आउँछ, जहिले पनि आउँछ। तर अब हामी बिमारी भयो भने जतिसुकै पैसा भए पनि त्यो गएको गई गएको गई गएको गई हुन्छ कि, त्यो रितिन्छ, हाम्रो ढुकुटीहरू रितिन्छ, तेजीले रितिन्छ, त्यो हो
हजुर।
ओके।
है।
हजुर।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
फार्म भिजिट हजुरहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् न होइन, केही सुझाव सल्लाह सुझावहरू।
सुझाव सल्लाह अझै हामीले के गर्नुपर्छ होइन, अझै यसलाई अझै कसरी जाने भन्ने कुरा तपाईँले हाम्रो कमी कमजोरी देख्नु भएको छ भने भन्नुहोस्, हामीले अझ त्यसलाई अझै हामीले सुधारेर लान्छौँ होइन।
थप।
त्यस्तो कमी कमजोरीहरू त अब हामीलाई, मलाई भन्दा त धेरै हजुरलाई नै थाहा छ होइन।
नै फेरि पनि यसै
त एकदम धेरै राम्रो लाग्यो क्या, सबै ठिक राम्रो छ, व्यवस्थित तरिकाले गर्नुभएको छ। यो माछा पनि अनि यतातिर बङ्गुरहरू, कुखुरा, लोकल कुखुराहरू एकदम व्यवस्थित छ कि, एकदम राम्रो क्या, आधुनिक क्या हजुरको सब, त्यो चाहिँ राम्रो लाग्यो।
अब गर्दाखेरि आधुनिकै हामीले रोज्नुपर्छ, किनभने कम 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 एरियाबाट धेरै उत्पादन लिनेवाला मात्रै हामी जानुपर्छ।
हजुर। अँ।
अब आजको युगले चाहिँ नि आधुनिक खोजेको छ, त्यो आधुनिकमै जानुपर्छ, किनभने हामीले चाहिँ नि पुरानो ढङ्गबाट गयो भने हामी यहाँ सक्सेस हुँदैनौँ, कम उत्पादन हुन्छ।
हजुर।
अब सबै आधुनिकरणमा जानुपर्छ अनि धेरै कम्ती समयमा धेरै प्रोडक्सन गर्नु, उत्पादन गर्नुपर्छ र हामीले धेरै मुनाफा हुन्छ कि यसमा है।
मैले चाहिँ देखेको थिएन कि यो यहीँ आएर देखेँ कि साँच्ची हो।
भन।
अँ, देखेको थिएन मैले।
अब उसलाई पनि, बाबालाई पनि लिएर आउनु, हजुरहरूको घुम्न सबै फ्यामिली आउने क्या अब।
बाबालाई पनि ल्याउनुहोस्, अरू अरूलाई पनि ल्याउनुहोस्, गाउँको मान्छेलाई पनि ल्याउनुहोस्, मोटिभेसन गर्नुपर्छ।
हजुर, हो, एकदम हो त्यो त चाहिँ।
मैले यो खोलेको नै मेरो लागि होइन, मैले यो समाजलाई मोटिभेसन दिनको लागि, हाम्रो युवाहरूलाई कसरी रोक्ने, यसरी गर्दाखेरि पनि हुन्छ भन्ने हिसाबले म यो खास गरेको।
हजुर। हजुर।
मेरो लागि भन्दा पनि यो समाजको युवाहरूलाई यसरी गऱ्यो भने एउटा दुइटा युवालाई रोक्यो भने पनि देशको लागि गहना हो नि त, तिनीहरू त देशको भविष्य हो नि त युवा।
हजुर।
अब पढेको जति जम्मै विदेशी लान्छ होइन, अब एउटा दुइटालाई पनि रोक्न सके पनि बहुत हो भन्ने हिसाबले मैले चाहिँ नि यो कन्सेप्ट लिएर राखेको।
हजुर। हजुर, एकदम।
तर युवाहरूले अलिकति चासो नलिएको जस्तो होइन। अब उनको भविष्य भन्नाले तिनीहरूले एकैचोटि धेरै खोज्ने कि धेरै खोज्दाखेरि त्यो भएको।
हो, धेरै खोज्ने हो, धेरै खोज्ने। अनि त्यसपछि कृषिमा पनि त्यति उस नगर्ने कि युवाहरूले।
तर आस्ते आस्ते बुझ्छन्। कृषिमा नै हाम्रो म्यासेज के छ भने कृषि गर्ने मान्छेलाई चाहिँ नि अलिकति घृणित रूपले हेर्छ नि त, अलिक तल्लो स्तरको मान्छे भन्ने त्यो हाम्रो कन्सेप्ट भएको कारणले।
हो, तल्लो यस्तो हो।
तर एकदमै त्यो ठिक अपोजिट हो कि त्यो सोचाइ हाम्रो सबभन्दा
त्यो त सबभन्दा धेरै राम्रो कि कृषिबाट नै त हुन्छ होइन?
कृषि नभइकन हामी बाँच्नै सक्दैनौँ।
हजुर,
कृषि र जीवन त हाम्रो एकदम आपसको
रिलेटेड।
घनिष्ठ।
रिलेटेड हो नि त।
हजुर,
तर हामीले चाहिँ जसलाई सम्मान गर्नुपर्ने छ, जसलाई रेस्पेक्ट गर्नुपर्ने छ, त्यसलाई नगरेर फेरि अर्को अलिकति सुसिलो मुसिलो राम्रो जुत्ता लगाउने, राम्रो कपडा लगाउने होइन, कुर्सीमा बस्नेलाई हामीले धेरै मान्यता दिन्छौँ।
हो हो, एकदम।
तर जो काम माटोसँग काम गर्ने, जो हामीलाई दैनिकी काम गरेर मुखमा रोजीरोटी उत्पादन गरेर मुखसम्म पुर्याउने व्यक्तिलाई चाहिँ नि हामीले रेस्पेक्ट गर्दैनौँ, उनीलाई घृणा गर्छौँ। हो, त्यसले गर्दाखेरि चाहिँ नि कृषिलाई चाहिँ नि उनीहरूले टार्गेट गरेको हो। अब सबैले त्यो कुरा बुझ्यो भने फेरि सक्सेस, फेरि सबै युवाहरू यहीँ बस्छन्। हाम्रो सम्भव नै सम्भावना भएको देश हो कि यो, कहीँ जानु आवश्यक छैन हामी।
हो, एकदम।
तर अलिकति युवाहरूले अनि हाम्रो सिस्टममा अलिकति त्यो चिज तालमेल नमिलेको कारणले गर्दाखेरि हो। अब यो आस्ते आस्ते हुन्छ, सबैले बुझ्छन्, युवाहरूले बुझ्छन्। युवाहरूले बुझिसकेपछि फेरि सबै राम्रो हुन्छ।
हजुर,
ल, अरे
भयो होला, धेरै लङ भयो होला।
एकदम राम्रो छ।
राम्रो लाग्यो।
एकदम धेरै, कति धेरै।
ल, आउनुभयो, हजुरहरूको लागि एकदमै धेरै धन्यवाद।
अब हजुरले पनि बोल्नु न अब फुलहरूको बारेमा।
के भन्ने, मैले त सबै भनिसकेँ। मेरो यो प्लान्ट कलेक्सन त के भन्ने, यो चाहिँ मेरो एकदम हबी हो।
हजुर
अब यसलाई चाहिँ अब मैले अब स्टोर गर्दा गर्दा, कलेक्सन गर्दा गर्दा चाहिँ अलिकति धेरै भएर अब सेल पनि गरौँ भनेर होइन।
हजुर
अनि त्यसपछि प्लस अनि यत्तिकै खाली बस्दाखेरि होइन, यत्तिकै खाली बसेर यत्तिकै टाइम वेस्ट गर्नुभन्दा केही गरेर होइन, अलिकति अब त्यो प्लान्टमा इन्भेस्ट गर्नु पनि त पैसा चाहिन्छ नि, तर त्यो इन्भेस्ट गर्नको लागि चाहिँ त्यहीबाट मैले त्यो प्लान्टबाट नै त्यसको इन्भेस्टमेन्ट चाहिँ मैले त्यहीबाट उठाउँछु कि।
हजुर,
त्यही भएर यसमा अब मेरो इन्ट्रेस्ट प्लस होइन, यसलाई चाहिँ मैले अलिकति व्यवसायको हिसाबले चाहिँ मैले यसलाई लगिरहेको छु। अब let's see, त्यस्तो लार्ज स्केलमा चाहिँ होइन, तर होम बिजनेस टाइपको हो यो मेरो चाहिँ, त्यही हो।
एकदम राम्रो छ।
अनि अब तपाईँलाई कस्तो लाग्यो त? अब तपाईँले फ्युचरमा के गर्ने सोच गर्नुभयो? यहाँबाट तपाईँले के सिक्नुभयो? अनि तपाईँले अरू अरूलाई यस्तो काम गर्ने इच्छुकहरूलाई कसरी तपाईँले सम्झाउन सक्नुहुन्छ? अब अलिअलि गाइड गर्न सक्नुहुन्छ?
हजुरले भनेको अघि भनेको कुराहरू छ नि, हो त्यही हो कि सेम हजुर जुन भन्नुभयो नि, हो त्यही चाहिँ अब सबैले त्यो हेरेर अब यस्तो पनि गर्न सकिने रहेछ।
हजुर हजुर हजुर
अब यस्तो हुन्छ कि भर्खर भर्खरको कि त विदेशै जान्छन्, अब अलिअलि जब पनि हो कि विदेश जाने, अब अलि पढेका हुन्छन् अनि तिनीहरू कि त सरकारी जब गरे गऱ्यो नत्र विदेश।
हो कि हो
अब तिनीहरूलाई चाहिँ कृषितिर त जाँदै जान्नन् कि, त्यो 35-40 कटेको बल्ल जान आउला कृषिमा अलिअलि, नत्र भने खै भर्खरका चाहिँ त्यो हुन्न क्या।
जाँदै जाँदैन हो।
अब हजुर यति धेरै भनिसक्नुभयो, अब यति भनिसकेपछि चाहिँ कति धेरैजनालाई राम्रो राम्रो मेसेज जान्छ।
हो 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 ल हुन्छ, ल हुन्छ, हस्, ल
हजुर धेरै धेरै धन्यवाद,
हजुरहरूलाई पनि
ल ल।
हामीलाई पनि बोलाएर कति मिठो मिठो खानेकुरा नि खुवाउनु भयो, अनि त्यसपछि यति राम्रो फार्म पनि घुम्ने मौका पाइयो, एकदम धेरै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद, हाम्रोमा फार्म आउनुभयो।
सबै यो लगभग लगभग यो यही फार्ममा उत्पादन चिजहरू तपाईँलाई दिएको, कस्तो लाग्यो त्यो फार्मबाट उत्पादित आइटमहरू?
एकदम मिठो, एकदम मिठो माछा पनि एकदम मिठो सब।
मिठो लाग्यो? माछा यहीँको होइन, सबै कुराहरू सबै।
हजुर, त्यो बनाउनु एकदम मिठो बनाउनु हुँदैछ कि।
ल
यस्तै आइराख्नु होइन, हामीले अब कहिलेकाहीँ
आइराख्नु, साथीहरूलाई मेसेज दिनु। अब यो युट्युबहरू तपाईँको जो
हजुर, एकदम।
च्यानल
के अरे नाम सुकमाया सुनारी युट्युबमा गएको छ, यो सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु होला, धेरै धेरैजनाले फलो गरिदिनु होला।
सुकमाया सुनारी।
उहाँको एकदम भ्युजहरू धेरै बढोस् होइन।
सेयर गर्नु होला।
उहाँले जो चिताएर जो युट्युब च्यानल खोल्नु भएको छ त्यो एकदम मनोकामना पुरा होस्, धेरै नाम चल्ने होस् होइन।
हजुर
सुकमाया सुनारी युट्युब च्यानल एकदम प्रगति गरोस् होइन। एकदम हाम्रो सगरमाथाको जस्तो जस्तो नाम रहेछ त्यस्तै त्यो च्यानल चलोस् होइन, नाम प्रख्यात होस्।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई, एकदम धेरै राम्रो,
र यो
सक्यो होइन?
है
धेरै लङ भयो होला,
खुसी लाग्यो एकदम।
है ल
धेरै लङ भयो होला अब यो।
होइन, राम्रो, केही भएन हजुर, एकदम राम्रो, खुसी लाग्यो।
है ल।